अख्तियारले बालुवाटारको जग्गा प्रकरण, ललिता निवासको जग्गा प्रकरणको सन्दर्भमा मुद्दा दायर गरेको यहाँहरूलाई विदित नै छ। नेकपाका नेता माधव कुमार नेपाल र अहिले समाजवादी पार्टीको नेताका रूपमा रहनुभएका बाबुराम भट्टराई, दुवै पूर्व प्रधानमन्त्रीहरूले लाई मुद्दा चलाउनु नपर्ने अवस्थाको अहिलेको अख्तियारले दायर गरेको आरोपपत्र जो तपाईहरु समक्ष छ, तपाईहरुले आफैले पाउनुभएको छ, यो आरोपपत्रले त्यो खालको ठहर अभिव्यक्त गर्छ। तर नेपाली कंग्रेसका नेता विजय कुमार गच्छदार माधव कमरेडको मन्त्रीमण्डलमा उहाँ भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, बाबुराम कमरेडको मन्त्रीमण्डलमा उहाँ गृहमन्त्रीका रूपमा कार्यरत हुनुहुन्थ्यो। दुवै मन्त्रीजी प्रधानमन्त्रीजीहरूले उन्मुक्ति प्राप्त गर्नुभएको छ र त्यही निर्णयमाथि टेकेर चाहिँ मन्त्री उप चाहिँ मुद्दा लगाइएको विषय छ। मन्त्रीमण्डलमा प्रस्ताव मुख्य सचिवजी मार्फत ड्राफ्ट भएर तयार भएर आउँछ। मन्त्री परिषदको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ अनि मन्त्री परिषदको निर्णयको भागीदार एउटा मन्त्री बन्नुपर्ने, जो कि त्यो मन्त्रीमण्डल तपाईहरु जान्नुहुन्छ कि अहिले सम्माननीय राष्ट्रपतिका रूपमा रहनुभएको विद्यादेवी भण्डारी समेत पनि कमरेड माधव नेपालको मन्त्रीमण्डलको सदस्यका रूपमा हुनुहुन्थ्यो। त्यसकारणले सिङ्गो मन्त्रीमण्डलसँग गाँसिएको विषयले उन्मुक्ति प्राप्त गर्ने र अमुक कोही मन्त्री चाहिँ त्यसको सम्पूर्ण रूपमा अंशियार बन्नुपर्ने अहिलेको मुद्दाको केन्द्र जुन छ, यसमा बदनियत छ, नेपाली काङ्ग्रेस पार्टीको ठहर छ। नेकपाका वर्तमान महासचिव विष्णु पौडेलले आफ्ना छोरा नवीन पौडेलका नाममा जग्गा लिएको तथ्य देश समक्ष प्रष्ट छ। उहाँले खरिद गरेर लिनुभएको थियो, उहाँले उपहारका रूपमा लिनुभएको थियो, उहाँले कुन रूपमा लिनुभएको थियो, नेपाली काङ्ग्रेस पार्टीले छानबिन गर्ने विषय होइन, तर जग्गा त्यो रूपमा थियो भन्ने कुरो तथ्य देश समक्ष थियो। र अहिले के विवरण आएको छ, मुद्दा नचलाइने गरी संसारका यो मिडिया मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु, नेपालभन्दा बाहिरी दुनियाँका नेपालीभन्दा बाहिरकाले नपढिदिउन् नेपालको यो समाचार कि अब जग्गा फिर्ता गर्ने भएपछि मुद्दा नचलाउने भन्ने खालको नजिर नेपाल देशले संसारमा एउटा नयाँ प्रतिपादन गर्न लागेको चित्र देखिएको छ। भोलि कसैले नेपाली समाजमा यो कानुनलाई मान्ने कि नमान्ने, कसैले डकैती गर्यो, डकैती गरेको 2 वर्ष पछाडि पैसा फिर्ता लिएर आयो भने ब्याज मागेर धन्य के कानुन कारबाही हुन्छ। कसैको छोरी या छोरो बालबालिकाको अपहरण भयो र अपहरण भएको 4 वर्षपछि फिर्ता लिएर आएपछि माला लगाइन्छ कि मुद्दा लगाइन्छ। त्यसकारण यो विषय सामान्य कुरो होइन, यो गम्भीर कुरा हो। प्रश्न नेपाली कंग्रेस पार्टीको नेतामाथिको एउटा मुद्दाको भन्ने मात्रै होइन, समग्रमा के कस्तो नजिर स्थापित गर्न नेपाल देश चाहन्छ। हामी आजको शताब्दीमा, आजको समयमा लोकतान्त्रिक संविधान, विधि कानुनको समयको बीचमा कस्तो खालको भ्रष्टाचार अन्त्य गर्ने खालको चाहिँ समाज व्यवस्था स्थापित गर्न चाहन्छौँ। आज यो प्रकरणमा प्रधानमन्त्रीहरूले उन्मुक्ति प्राप्त गर्ने र सम्बन्धित मन्त्रीमण्डलका 3 दर्जनभन्दा बढी मन्त्री, 4 दर्जनभन्दा बढी मन्त्री रहेको मन्त्रीमण्डलको एउटा मन्त्रीलाई त्यही कारणमा कारवाहीको रूप हाल्दै गर्दा के तथ्य हो, त्यो तथ्यको खोजी, त्यो तथ्यको उप प्रश्न गर्नु स्वाभाविक विषय भएको छ। त्यसैले अन्त्यमा फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि बालुवाटारको जग्गा प्रकरणको गहिरो छानबिनका लागि नेपाली कंग्रेस पार्टीले, अन्य राजनीतिक दलहरूले, सङ्घ संस्थाहरूले, मिडियाले निरन्तर आवाज उठाएको विषय हो। आज यसलाई डिरेल गर्ने ढङ्गले, यसलाई डाइल्युट गर्ने ढङ्गले, यसलाई डाइभर्ट गर्ने ढङ्गले, मुद्दाको मूल कुरालाई डाइभर्ट गरेर उन्मुक्ति दिने ढङ्गले जे आएको छ यो गम्भीर छ। त्यसैले नेपाली कंग्रेस पार्टी यो बेलामा राज्यको नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टीको सरकारले संवैधानिक निकाय जसलाई प्रभावित गरेर दुष्प्रभावमा राखेर यो ढङ्गको निर्णय गर्ने गराउने विषयका प्रति गम्भीरता राख्न जरुरी छ। आफ्नालाई जोगाउने र अरूलाई फसाउने भन्ने नियत गम्भीर छ। त्यही कुरो म तपाईहरु समक्ष राख्न चाहन्छु।